एमालेको राजनीति पनि कम्ता गजब छैन। पदकै लागि मारामार, पद नपाए पानी बाराबार। यसपालि पनि यस्तै पो देखियो त। ओलीका सारथीको हविगत हेर्दा गाई जात्रा जस्तै पो देखियो। ओलीसँग पद नपाउँदा भागाभाग, एकै रातमा उलटपुलट। जनताको बहुदलीय जनवादका अनुयायीहरूको यस्तै हो त चरित्र। एमाले भित्र महागुट त छँदैछ, अझ पुगेन भनेर तहगुट समूहगुट पदकै लागि कति अदल बदल गर्न सकेका होइन हो। उहिले उहिलेको एमालेमा यस्तो गाई जात्रा त थिएन नि।
ओलीको डोलीमा सैसैला खेल्दा गानोगोलो गडबडी हुने गरी चिच्याएर चटक देखाएका माइकलालको मायारूपी शब्दको बौछार। बाफ रे बाफ, कति हो कति। केपी ओली फुटबलको पेले जस्तै हो रे।
यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
अब उनै पेलेको पेलाइमा परेर गुन्डुको रातो कार्ड खाएपछि अकबरे खोर्सानी जस्तो रिसले रातो पिरो भएका डाइहर्ट फ्यानको यो लेटेस्ट भर्सन पनि सुन्ने कि? जो पेले छोडेर पोखरेल क्याम्पमा पुगेपछि शब्दको बौछार होइन बान्ता गर्दैछन्। अरे ओ उस्ताद, पद पाउँदा माइलस्टोन, नपाउँदा एटम बम जस्तो विस्फोट। सायद यसैलाई भन्छन् क्यारे समय समयके बात, होइन र?
अहिले हामी पार्टीभित्र यो अहंकार, दम्भ र घमण्डी प्रवृत्तिको विरुद्धमा र नेकपा एमालेलाई एउटा संस्कारयुक्त विधि प्रक्रिया र पद्धति सम्मत ढंगले आम कार्यकर्ताको मतलब मन भावनाको प्रतिनिधित्व गर्दै समग्र नेपाली जनताको चाहिँ हित कल्याण र चाहिँ पार्टीलाई बनाउन र चाहिँ देशलाई चाहिँ बचाउन र सिङ्गो नेपाली जनताहरूको समृद्ध र सुखी नेपाली बनाउने अभियानमा नेकपा एमाले पुस्तान्तरण र हस्तान्तरण नगरी अर्को विकल्पै छैन।
सल्लाहघारीमा सल्लाह नमिलेपछि भ्रिकुटी मण्डपमा पुगेर भाँडिएका कृष्ण गोपालहरू जस्ता वफादार सारथीले किन कित्ता फेरेर राजनीतिको नयाँ क्याप्टेन खोज्दैछन्? गुन्डु हेडक्वार्टरले गन्थन मन्थन गर्नुपर्छ होला नि, होइन र? कि सधैँ केपी शर्मा ओली चाहिँ गुटको गुण बनाएर अहङ्कारको आगो ओकल्दै हात्ती चले बजार कुकुर भुके हजारको हट बोकेरै हिँड्ने हो हँ? बा भन्दै कुनै बेला मन पुलकित पारेर ओलीको बदमासीलाई झुटको बर्कोले छोप्न तयार हुनेहरू अहिले निचोरेको निबुवा जस्तो अमिलो मन पारेर रुँदै हिँड्ने अवस्था किन आयो एमाले जन? आज प्रदीप गेवाली र कृष्ण गोपालहरूलाई खाने बाघले भोलि अरूलाई चाहिँ बाँकी राख्लान् र बाघको मुखमा घाँस हालिदिएर बाख्रा जोगिन्छ भन्ने सोच्नु त मूर्खता होला नि, होइन र? कि के हो?
यसमा त यो महाधिवेशनबाट को नेता बन्नुहुन्छ भन्ने कुरा अब चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हाल्ने मत र प्राप्त गर्ने कसले बहुमत प्राप्त गर्नुहुन्छ उहाँ नै नेता हुने हो। तर यसपालि तपाईँले भनेको कुरामा के छ भन्दाखेरि हामीले 40 वर्षभन्दा कम उमेरका युवाहरूलाई पनि हामीले निश्चित सिट आरक्षण गरेर केन्द्रीय कमिटीमा आउने प्रबन्ध गरिसकेका छौँ।
ओलीले एमालेमा वीरता कायम गर्दा भित्तामा पुगेका भीम रावलको प्रसङ्ग अब पुरानो भर्सन भयो। नयाँ केही नाम लिउँ त? फेरि जबजको डम्फु बजार एमाले एउटै हो भन्नेहरूको मुटुको चाल बिग्रेला नि। धुरन्धर सारथीहरू धुरुधुरु रुँदै भिडबाट निस्किएका खल्ला दृश्यहरू पनि क्यामेराको फ्रेममा कैद भएका छन् है कमरेडहरू। ओलीको कोर डोर र पोर टिमले छातीमा हात राखेर मम भन्दै यी अनुहार एकपटक हेर्ने कि? विद्या भण्डारी दुई पटक ओलीको खल्तीबाटै राष्ट्रपति बनेकी विद्या र ओली बीचको पछिल्लो तुस भ्रिकुटी मण्डपमा पोखिँदैछ। अध्यक्षमा टक्कर दिने भनेपछि ओलीले सदस्यता नै स्वत्तर पारिदिएपछि रणभुल्लमा परेर विद्या रणनीति बनाइरहेको कतै लुकेको छैन। ओलीको रबर स्ट्याम्प भएको आरोप खेपेकी विद्याले आफ्नै गुट जन्माएकी छन्। फेरि मदन भण्डारीबारे ओलीले ओकलेको बेलगाम बोली विद्याले बिर्सेकी पनि छैनन्। हुन त आफ्ना श्रीमानलाई चारवटा बिहे गरेको र सहकारी ठगीको आरोप लगाउँदा को चुप बस्ला र? ईश्वर पोखरेल ओलीलाई नवौं र दशौं महाधिवेशनमा बलियो साथ दिएका पोखरेल अहिले जुइन खुस्किएपछि आफै ओलीसँग भिड्दैछन्। हार जित प्राविधिक कुरा होला, तर ओलीको साथ छोडेर ईश्वरले आफै अध्यक्षको उम्मेद्वार बनेर चुनौती दिएका छन्। अब भुइँका ईश्वरलाई जिताउन माथिका ईश्वर चाहिँ आउँछन् आउँदैनन् केही समय कुर्नु पर्ला। प्रदीप गेवाली ओलीको हरेक जस्तो बदमासीमा शालीन ढङ्गले बचाउ गर्ने प्रदीप मण्डपबाट रुँदै बाहिरिएको विषय सार्वजनिक भए। भलै बाहिरी भेषमा उनी ओलीकै कित्तामा उभिएको देखिए पनि भित्री मन कुडिएको कुरा अब कुन एमाले नबुझेको होलान् र?
तर आँसु नै खसाएर भोलिपल्ट ओलीका लागि भोट माग्ने प्रदीपको शैलीलाई कार्यकर्ताले पक्कै याद गरेका होलान्। अग्नि खरेल, अग्निको तापले ओलीलाई धेरै पटक जोगाएको पनि छ, तर अग्नि धेर बलेपछि पोल्छ भन्ने बिर्सिएका ओलीले यो पटक अग्निलाई नै बाई बाई गरिदिए। अनि अग्नि पनि के कम यता न उता मकैको झुत्ता भएपछि उनले आफ्नै बन्दोबस्त गरेर सचिव बन्ने निधो गरे। ओलीको आशीर्वादले कानुन मन्त्री, महान्यायाधिवक्तादेखि प्रधानमन्त्रीको सल्लाहकारसम्म भएका उनले पनि मागेको पद नपाएपछि ओलीको साथ छाडेका छन्। गोकुल बास्कोटा, कुनै बेला ओलीका खास घरमै हुने गर्थ्यो बास, बिच्किएपछि ईश्वरको आश भनेर गोकुल बास्कोटाबारे भ्रिकुटी मण्डपमा गाई गुई सुनिन्छ। अहिले ओली फोबिया जस्तो भएको छ रे उनलाई। 11 महाधिवेशनमा आइपुग्दा यिनले पनि बालाई बाई बाई नै गरेका छन्। लालबाबु पण्डित, ओलीको रक्षा कवच मानिने लालबाबु पनि ओलीको काबु बाहिर गएका छन्। उनले पनि साथ छोडेर आफ्नै मेलोमेसो गरेका छन्। राजेन्द्र गौतम, ओलीले टिममा स्थान नदिएपछि बिच्किएर स्वतन्त्र उम्मेद्वारको चिरकटो बोकेका राजेन्द्र गौतमले पनि ओलीको साथ छाडेका छन्। भले उनले उम्मेदवारी फिर्ता लिए, ओलीको एकल निर्णयले आजित भएका धेरैले बीचमा भीम रावलको जस्तो बिचल्ली हुने डरले खुलेर विरोध गर्न छाडेका थिए। तर विद्या ईश्वरको ढाडसले आँट देखाएकाहरूको हिम्मत हेर्दा गुन्डुमा पिङ खेल्दै गरेका ओली बाका लागि पनि च्यासलको बाटो त्यति सहज भने देखिँदैन। बाँकी कुरा त एमालेका प्रतिनिधिको मन कति भरिएको छ भन्ने कुरामा पनि भर पर्ला कि कसो त।